नमस्कार, श्रावणे सोमबारको कुरा गर्दैछु। 2082 साल श्रावण महिनाको 5 गतेका दिन श्रावणको सोमबार। यसैगरी यही दिनमा कामिका एकादशी, यो अद्भुत संयोग हो। एकादशी तिथि पर्नु अनि त्यो पनि श्रावणे सोमबारको दिनमा, यो विशेष संयोगको दिनमा हामीले आफ्नो मनबाट आफ्नो संस्कारसँगै केही कर्मलाई जोड्न सक्यौँ, धर्मप्रति आस्थालाई बढाउन सक्यौँ, ईश्वरप्रतिको आस्थालाई बढाउन सक्यौँ भने अवश्य पनि घरमा सुख समृद्धि भित्रिन्छ, पुण्यात्मा बनाउँछ। केही दानका कुराहरू, केही पुण्यका कुराहरू, हामीले गर्ने केही सुसंस्कारका कुराहरू आज म राख्दैछु। यो विशेष महत्त्वपूर्ण दिन हुन जान्छ श्रावणको 5 गतेका दिन, 2082 साल श्रावण 5 गते सोमबार, साथमा कामिका एकादशी। अब कामिका एकादशी किन भनियो त भन्दा तपाईका मनभित्र लुकेर रहेका कामनाहरू पूरा गर्ने एकादशी भएको कारणले कामिका एकादशी भनियो। अब कसरी, के तौर तरिकाबाट तपाईका कामनाहरू पूर्ति हुन्छन् त? पहिलो कुरा त शुद्धतामा रहनु पर्यो। बुझ्नु होला है, सोमबार पनि परेको छ, शुद्धतामा रहने पर्ने आवश्यकता पर्दछ भने यो शिवको समय पनि पर्यो भने विष्णुको समय पनि पर्यो, बुझ्नु होला है। अब हामीले के गर्न सक्छौँ त यो दिनमा? हर कोही घरका महानुभावहरू, तपाईका परिवारका सदस्यहरू ब्रह्म मुहूर्तमै उठ्ने र शुद्ध जलद्वारा स्नान गर्ने। घरैमा टाढा गइरहनु परेन, घरैमा शुद्ध जलद्वारा स्नान गर्ने। अब एकादशी छ, विशेष त तुलसीको मठ छ तपाईको घरमा, तुलसीको पूजन गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, तुलसीको मठको पूजन अनिवार्य आवश्यकता छ। अब फेरि तपाई पाञ्चायन देवी देवताको पूजा गर्नुहुन्छ, शिवजीको पूजन अनिवार्य आवश्यकता छ, किनभने यो श्रावणको सोमबार हो। हामी शुद्धतामा रहिरहेका छौँ, शुद्ध भएर बसिरहेका छौँ, किनभने साउनभर त अभोज्य चिजहरू, अखाद्य चिजहरू हामीले त्याग गरेका छौँ। यो श्रावणको महिना विशेष त भोले बाबाको महिना हो। अनि यो भोले बाबाको महिनामा अनि भोले बाबाकै बारमा एकादशी परिरहँदा हामीले केही तौर र तरिका त मिलाउनुपर्छ। ब्रह्म मुहूर्तमा उठेर स्नान पश्चात तुलसीको पूजन, ओम नमो भगवते वासुदेवाय, यही मन्त्रका साथमा जल अर्पण गर्नुहोस्, परिक्रमा गर्नुहोस्। तुलसीको मठलाई एउटा दियो अवश्य पनि बालिदिनुहोस्। घिउको दियो हुँदा उत्तम हुन्छ। दियोलाई पूर्वाभिमुख बनाएर, पूर्वतिर फर्काएर र तपाईँले तुलसीको पूजन गरिरहँदा पनि विशेष त पूर्वाभिमुख भएर पूर्वतिर मुख राखेर गर्नु सर्वाधिक उत्तम हुन्छ। र केही नैवेद्यका रूपमा केही प्रसाद चढाउनुहोस्। तुलसी माताको पूजन भयो। अब आफ्नो पाञ्चायन देवी देवताको पूजा छ, भोले बाबाको अनिवार्य रूपमा आराधना प्रार्थना, ओम नमः शिवाय, ओम नमः शिवाय, यही मन्त्रको जप, किनभने यो श्रावणको पावन महिना हो, भोले बाबाको महिना हो र यस्तो संयोग परिरहेको छ, एकै दिन भोले बाबाको पनि दिन, एकै दिन विशेष त विष्णु भगवानको पनि दिन। यो महत्त्वपूर्ण समयको सदुपयोग गरौँ, भोले बाबाको आराधना प्रार्थना गरौँ। विशेष त भोले बाबालाई के चढाउने भन्दा तपाईँको मनले जल चढाउनुहोस्, सबैभन्दा उत्तम। भोले बाबाले कालकूट विष ग्रहण गर्नुभएको छ यही श्रावणको महिनामा, अनि त्यो डाहा छटपटीलाई शान्त गर्न तपाईँले माथिबाट शिवलिङ्गमा जल अर्पण गर्नुहुन्छ भने त्यो शीतलता अवश्य पनि भोले बाबाको कृपा प्राप्ति हुन्छ। पञ्चामृतै चढाउनुहुन्छ भने त अझ सुनमा सुगन्ध भइहाल्यो भित्र। ओम नमः शिवाय, यही मन्त्रको जप गर्नुहोस्। आफ्नो पाञ्चायन देवी देवताको पूजा अवश्य पनि गर्नुहोस्। र यो एकादशीको व्रत, सोमबारको व्रत विशेष महत्त्वको व्रत छ र हामीले यो दिन व्रत गर्न सक्यौँ, शुद्धतामा रहन सक्यौँ। व्रत गर्न सकेनौँ भने पनि शुद्धतामा रहन त सक्छौँ नि। बाहिरका चिजहरू, अबोझ्या चिजहरू, प्याकिङ फुडहरू नखाने, शुद्धतामा रहने र ईश्वरप्रतिको आस्था कायम गर्ने मित्र, बुझ्नु, यति त गर्न सक्छौँ। र तपाईँको द्वार समक्ष तपाईँको अगाडि आएका जोगी, योगी, भिक्षु, मगन्ते जो छन् उनीहरूलाई उनीहरूको इच्छा पुरा गरिदिउँ। प्यासी छन्, पानी पिउन पाएका छैनन्, एक बोतल पानी किनेर हामी दिन सक्छौँ। भोकाएका छन्, भोजन दिन सक्छौँ। यति त गर्न सक्छौँ नि, अवश्य पनि सक्छौँ। पानी पिलाउनु सोमबारको दिनमा सबैभन्दा उत्तम कर्म हुन जान्छ। यसै गरी श्रावणको महिनामा पानी दान दिनु सबैभन्दा राम्रो विषय र वस्तु हुन्छ। किन त भन्दा भोले बाबाले कालकुट विष पिएको समय नै यही हो।
अनि यो बेला त्यो डाहा, छटपटी, खटपटी, बेचैनी शान्त पार्ने जल हो। अनि त्यही जलको दान हामी दिइरहेका छौँ, जसलाई तिर्खा लागेको छ उसलाई दिइरहेका छौँ भने भोले बाबाको कृपा अवश्य पनि मिल्छ। बिहानै उठेर तुलसाको मठको पूजन गर्नु, विशेष त तुलसी माताको, विष्णु भगवानको विशेष कृपा प्राप्ति हुन्छ। अनि विष्णु भगवानको कृपा प्राप्ति हुनु भनेको मा लक्ष्मीको कृपा प्राप्ति हुनु हो मित्र। यो दिन शुद्धतामा रहनु पर्यो। कुरा काट्ने, कपाल काट्ने, नङ काट्ने, विशेष त यी कर्महरू नगरौँ, किनभने साउन महिना भर नै कपाल त काट्नलाई वर्जित गरिएको छ, यो शास्त्रले नै वर्जित गरिएको हो, बुझ्नु होला है। अब विशेष त दिनभरिको समय भनेको दान, दक्षिणा, मन्त्र जप र विशेष त यो समयमा यो शिवजीको आराधना प्रार्थना, साथमा विष्णु सहस्र नामको पाठ, विष्णुको कथा सुन्नु, एकादशी महात्म्य पाठ गर्नु अथवा एकादशीको कथा सुन्नु यावत सन्दर्भहरू तपाईका लागि उत्तम हुन जान्छन्। सन्ध्याकालीन पूजामा पनि विशेष त तुलसीको मठमा एउटा घिउको दियो बालिदिने, आफ्नो पाञ्चायन देवी देवताको पूजा गर्ने, विशेष त भोले बाबाको आराधना प्रार्थना गर्ने र सन्ध्याकालीन पूजामा विशेष त धतुरो चढाउँदा राम्रो, भोले बाबालाई भाङ चढाउँदा राम्रो मित्र। सन्ध्याकालीन पूजामा चाहिँ बिहानको पूजामा भाङ धतुरा जस्ता मात लाग्ने चिजहरू बिहानको पूजामा चढाउनु हुँदैन। यी कुराहरू हामीले मनन गरेर अगाडि बढ्नुपर्ने हुन्छ मित्र। र यो सोमबार पनि पढ्नु, एकादशी पनि पढ्नु, गौमातालाई भोजन गराउनु अत्याधिक उत्तम हुन्छ विशेष त। र कतै नजिकै शिवालय छ, विष्णु भगवानको मन्दिर छ, दर्शन गर्नका लागि जानु सर्वाधिक उत्तम हुन्छ। र यो दिनमा गौमातालाई केही न केही भोजन अवश्य पनि गराउनुहोस्। तपाईँ मन्दिर जानुभएको छ, मन्दिरबाट बाहिर निस्किँदाखेरि गौमाताको दर्शन हुनु अथवा बसाहा साँडे नन्दीको दर्शन हुनु उत्तम साबित हुन जान्छ। यस्तो अवस्था भयो भने त्यहीँ केही केरा रोटी केही किनेर खिलाउनुहोस्, अवश्य पनि मनोकामना इच्छा पूर्ति हुन्छ मित्र। सन्ध्याकालीन पूजा पनि सक्नुभयो। त्यसपछि तपाईले विशेष त केही च्याख्लाहरू बनाएर खान सक्नुहुन्छ। हामी दलिया भन्छौँ नि, दलिया केही बनाएर खान सक्नुहुन्छ अथवा फलाहार ग्रहण गर्न सक्नुहुन्छ, कन्दमूल ग्रहण गर्न सक्नुहुन्छ मित्र। र सके त रातभरि नै भगवानको नाममा जागराम बस्नु, आराधना प्रार्थना गर्नु, भजन कीर्तन गर्नु उत्तम हुन जान्छ। यस्तो अवस्था नभएको अवस्थामा यदि श्रीमान श्रीमती हुनुहुन्छ भने छुट्टा छुट्टै भुइँमा ओछ्यान लाएर सुत्नु राम्रो हुन्छ, बुझ्नु होला है। यो एकादशी पनि पर्नु र सोमबार पनि पर्नुले गर्दा विशेष महत्त्वको दिन भएको कारणले हामीले सामान्य घरैमा बसेर आफ्नो दिनचर्यामै केही परिवर्तन गर्न सक्यौँ भने अवश्य पनि उत्तम फल प्राप्ति हुन्छ। त्यो कारणबाट यो विषय र वस्तु आज मैले तपाईमाझ राखेको छु मित्र। सूचना दिनुपर्दा के त भन्दा यो श्रावण महिनाको 13 गतेका दिन काल सर्प दोष शान्तिका लागि यो नागपञ्चमी तिथि पनि परेको कारणले गर्दाखेरि काल सर्प दोष शान्तिको पूजन गर्दैछौँ पशुपति मन्दिर परिसरमा। त्यो कारणबाट तपाईँ पनि काल सर्प योगका कारणबाट विभिन्न प्रकृतिका समस्याहरूले ग्रसित हुनुहुन्छ, निदानको उपाय खोज्दै हुनुहुन्छ भने सहभागिताका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ मित्र। चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ भने अवश्य पनि नम्बर छोडिएको छ स्क्रिनमा, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। बृहत अनि विस्तृत जानकारीका लागि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।